नमस्कार, यति बेला म रोल्पाको त्रिवेणी गाउँपालिका अन्तर्गत 6 नम्बरको रानी पोखरी भन्ने स्थानमा छु र मजुवा भन्ने गाउँमा पनि छु। आशा छ अन्तिमसम्म हेरेर आफ्ना प्रतिक्रियाहरू लेख्न नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुर सबैको जय होस्।
कता अफिसमै हुनुहुन्छ कि काममा हुनुहुन्छ होला, अब पढाउने मान्छे हो। ठिक छ, ठिक छ, अब निस्किनु लागेको सर म। हुन्छ हुन्छ, ल। म यता शसुराली गाउँतिर आएको। यहाँ चाहिँ एकदम प्रशस्त मात्रामा बेलौतिर हुने। यहाँ भेडा चाहिँ एकदम कराएर सारा हो यो सारा एकदम कराएर यसले खुट्टा बेटेर सासु मान त मार्दैन सासु। यो या गर्छ सासूले, मेरो सासु आमाले खुट्टा बनाइदिनु लानु खुट्टा बेटेर रहेछ एकदम।
कस्तो बेला नि।
ल त है, म गएँ। केही गाह्रो छैन, के को गाह्रो नि, यहाँ आउँदा झन् खुसी लाग्यो। अब म यहाँ रानीपोखरीको स्कुलमा जाँदैछु। जहाँ ती स्कुल नजिकै छ, त्यहाँको अवस्था कस्तो छ त्यसको बारेमा केही बुझौँ भन्ने उद्देश्य पनि हो। हेरौँ यहाँ सरस्वतीहरू कराइराखेका। हजुर,
किन त म त
म चाहिँ के अरे यहाँ चाहिँ के अरे साइलो चाहिँ उहाँको।
साइलो चाहिँ त्यस्तो भएपछि मामा छोरी बहिनी नानी परी मामा छोरी नातिनी मामा नातिनीलाई के भन्नुपर्छ?
हजुर हजुर, त्यसो हजुरलाई दिदी भन्नु पर्यो।
साइली छोरी, साइली छोरी मामा छोरी, मामा छोरी
हजुर, तपाईँ माया मामाको छोरी? ए हो, कहाँबाट आउनु? कति टाढा छ हजुर घर?
छ क्या यहाँ माथि सिमरीबाट माथि गाउँ देखिन नि, हो त्यही हो।
हजुर हजुर, हो। ए त्यो माथिको गाउँ।
यो छलीदेखि माथि छ।
ए अच्छा अच्छा, हो हो, ल त है, जानुहोस् ल, खुसी लाग्यो।
सिमबानी हजुरको घर।
हजुर, मेरो घर सिम्पानी। यो ठाउँ के हो? ऊ त्यो पारीको ठाउँ के हो? यो के गाउँ हो?
लिङ्गु अनि ऊ पारिको भिड छ नि, त्यो फेरि छाप।
ऊ त्यहाँ माथि छापेको हो। ए
माथिको फेरि भित्र खोला उता हो, भित्र खोला।
कता भित्र खोला?
उता।
यता माथि।
अनि त्यो अन्त अलि माथि
1 2 3, हाई। खै त चिचु हाई भन।
मनोज परियार। कतिमा पढ्छौ? पाँचमा पढ्छौ? के छ तिम्रो नाम के हो? डेनी? डेनी के हो? परियार हो। घर कति टाढा? घर कति टाढा? पक्कै पनि यहाँहरूलाई मैले देखाएँ कि जो लिङदुङको यो गोलकटे गैरा भन्ने ठाउँ पर्छ यो भने, अनि यो माथिको लेकतिर हेऱ्यो भने यो तपाईँको लेकभन्दा उतातिर चाहिँ यो पहरै देखिन्छ। यो चाहिँ रोल्पा सिमेन्ट फ्याक्ट्रीको एरिया पर्छ। त्योभन्दा उतापट्टि चाहिँ फ्याक्ट्री छ, जङ्गलभित्र छ, बिचैमा नदेखिने ठाउँमा छ भने यतातिर छापको गाउँ पर्छ मित्रहरू। यहाँ हामी देख्न सक्छौँ यो छापको गाउँ यसरी चाहिँ देख्न सकिन्छ। यहाँ हुस्सुले टमक्क भइरहेछ है, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ। पक्कै पनि यहाँहरूलाई मैले देखाएँ यो त्रिवेणी 3 छाप गाउँ पर्छ भने त्यसै गरी हामी यतातिर गयौँ भने यो चाहिँ राणा गाउँको डाँडो पर्छ मित्रहरू। म चाहिँ ठ्याक्कै लिङदुङबाट तपाईँहरूलाई देखाउँदैछु यो एरिया, यो छापको गाउँ र त्यसै गरी यो झेबाङतिरको एरिया चाहिँ हेर्न सकिन्छ मित्रहरू। यो झेबाङको गाउँ यसरी देख्न सकिन्छ र माथितिर लामपुतली यो त्रिवेणी 4 पर्छ है त। रोल्पाको यो दृश्य तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिने कोसिस गर्नुहोला। हजुर सबैको जय होस्।